हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
नेपाल राष्ट्रिय फुटबल टिमका एक महत्त्वपूर्ण सदस्य हुन् विमल घर्ती मगर। उनको जन्म 26 जनवरी 1998मा नवलपरासी जिल्लाको भुताहामा भएको हो। विमल एन्फा एकाडेमीका उत्पादन हुन्, जुन अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल राष्ट्रिय फुटबल टिमको नियन्त्रणमा छ। नवलपरासी जिल्लामा जन्मिएका विमल सानैदेखि फुटबल खेलमा रुचि राख्ने गर्दथे भने फुटबल बाहेक उनी क्रिकेट खेल पनि खेल्ने गर्दथे। सानैमा बुबा गुमाएका उनले आमाकै रेखदेखमा रहेर बाल्यकाल पार गरेका थिए। उनका बाबु एक नेपाली पुलिस थिए। उनी राष्ट्रकै लागि काम गर्दा गर्दै असामयिक निधनको मुखमा परेका थिए। विमल घर्ती मगर 2013 साफ च्याम्पियनसिपमा पाकिस्तान विरुद्ध नेपाल राष्ट्रिय फुटबल टिमका लागि गोल गरेसँगै एकाएक चर्चामा आएका थिए। विमल अन्तर्राष्ट्रिय फुटबलमा गोल गर्ने विश्वकै छैटौं कान्छा फुटबल खेलाडी हुन्, जसले उनलाई नेपालको लागि डेब्यू गर्ने 14 वर्षको उमेरमा र गोल गर्ने 15 वर्षको उमेरमा सबभन्दा युवा खेलाडी बनायो। यो कीर्तिमान यसअघि भरत खवासले 16 वर्षको उमेरमा गोल गर्दै बनाएका थिए। साथै विमल साफ च्याम्पियनसिपमा सबैभन्दा छिटो गोल गर्ने खेलाडी समेत हुन्। उनले 2015 साफ च्याम्पियनसिपको भारत विरुद्धको खेलमा 2 मिनेटमा नै गोल गर्न सफल भएका थिए। 2015मा भएको नेपाल राष्ट्रिय लिगका लागि विमल सुदूरपश्चिम 11 फुटबल टिमका लागि अनुबन्धित समेत भएका थिए। उनले सुदूरपश्चिमबाट नेपाली राष्ट्रिय लिग प्रतियोगितामा जम्मा 7 खेल खेल्दै कुल 4 गोल गरेका थिए। उक्त प्रतियोगिता विमल एक पटक म्यान अफ the match समेत भएका थिए। 20 सेप्टेम्बर 2012मा विमलले नेपाली राष्ट्रिय फुटबल टिमका लागि स्थान बनाएका थिए। बंगलादेश विरुद्धको दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा विमलले नेपाली राष्ट्रिय टिममा स्थान बनाएका थिए। उनी 14 वर्षमा नै राष्ट्रिय टिममा स्थान बनाउने सर्वाधिक कलिला नेपाली फुटबल खेलाडी बन्न सफल भएका थिए। विमल घर्ती मगरले पहिलो अन्तर्राष्ट्रिय गोल पाकिस्तान विरुद्ध गरेका थिए, जुन पाकिस्तान विरुद्ध नेपालको खेल 2013 साफ च्याम्पियनसिप नेपालमा भएको थियो। नेपाल पाकिस्तान समक्ष एक गोलले पछि पर्दा उनले कीर्तिमानी बराबरी गोल गरेका थिए। उनको यही गोलको मद्दतमा नेपाल प्रतियोगिताको सेमी फाइनलसम्म पुग्न सफल भएको थियो। मे 2012मा विमलले नेपालको प्रतिनिधित्व गर्दै AFC under 14 football festival 2012मा सहभागी जनाएका थिए। उक्त प्रतियोगितामा उनले एक ह्याट्रिक सहित 8 गोल गरेका थिए। श्रीलङ्का अन्डर 19 टिम विरुद्ध उनले ह्याट्रिक गर्न सफल भएका थिए। उनको उक्त प्रतियोगिताको प्रदर्शनीपछि नेपाली अन्डर 19 टिमका प्रशिक्षक सुनिल श्रेष्ठले विमल नेपालका एक उदयमान उत्कृष्ट खेलाडी हुन् भनेका थिए। 3 अक्टोबर 2012मा अखिल नेपाल फुटबल संघ एन्फाले बालगोपाल महर्जनको नेतृत्वमा सार्क अन्डर 14 फुटबलको तयारीका लागि अक्टोबर 7 देखि 21मा जापानमा गरिएको विशेष प्रशिक्षणमा 16 सदस्यीय अन्डर 14 नेपाली टिमको छनौट गरेकोमा विमल घर्ती मगर पनि परेका थिए। त्यस प्रशिक्षणपछि नेपाली अन्डर 14 टिमले मालदिप्सलाई 0का विरुद्ध 4ले हराएको थियो भने जापान फुटबल एकाडेमीलाई 3का विरुद्ध 1 गोल अन्तरले हराएको थियो। यस्तै पाकिस्तानमाथि नेपालले 4-0को जित दर्ता गरेको थियो। अझ नेपालले श्रीलङ्का विरुद्ध 6-0को गोल अन्तरले जित दर्ता गर्दा उनले निकै नै उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। उक्त खेलमा उनले एक ह्याट्रिक सहित नेपालका लागि 4 गोल गरेका थिए। उनले उक्त खेलमा जम्मा 9 मिनेटमा नै ह्याट्रिक पूरा गरेका थिए। नेपालमै भएको उक्त खेलमा नेपालले समूह चरणको 4वटै खेल जित्न सफल भएको थियो। विमलले 2014 AFC under 16 championship छनौट चरणको कप्तानीको जिम्मेवारी समेत सम्हालेका थिए। छनौट चरण अन्तर्गतको 25 सेप्टेम्बर 2013मा दशरथ रङ्गशाला काठमाडौँमा भएको बहराइन विरुद्धको खेलमा नेपाली अन्डर 16 टिम 2-0 गोल अन्तरले विजय भएको थियो। उक्त खेलमा विमलले एक गोलका निमित्त अवसर जुराएका थिए वा गोल पास दिएका थिए। उनले अर्को खेल इराक विरुद्ध खेलेका थिए। उनले इराकसँग खेलमा प्रतियोगिताको पहिलो गोल गरेका थिए। उक्त खेलमा नेपाल 2-2 गोलको बराबरीमा रोकिएको थियो। समूह चरणको अन्तिम खेलमा विमलले तुर्कमेनिस्तान विरुद्ध ह्याट्रिक गरेका थिए। उक्त खेलमा भने नेपाल 4-0 गोलले विजय भएको हो। 2014 AFC under 16 च्याम्पियनसिपको अन्तिम फाइनल चरणमा स्थान बनाउन सफल भएको थियो।
उनले छनौट चरणभर कुल 4 गोल गरेका थिए। विमलले 2017मा मोहन बंगाल एएफसी क्लबबाट I league पनि खेलेका थिए। मोहन बंगालबाट जम्मा 3 खेल खेल्ने अवसर पाएका विमलले कुनै गोल गर्न भने सकेनन्। विमलले अहिलेसम्म 2016मा बगबन्धु गोल्ड कप खेले, 2016मा एएफसी सोलिडारिटी कप खेले भने 2016मै साफ गेम, 2018मा साफ च्याम्पियनसिप समेत खेलिसकेका छन्। विमलले युरोपमा ट्रायल तथा प्रशिक्षण समेत लिइसकेका छन् भने सुदूरपश्चिम 11, मोहन बंगाल AFC, 3 star club, Chyasal youth क्लबमा समेत खेलिसकेका छन्। विमल घरती मगरले नेपाल राष्ट्रिय फुटबल टिमको 10 नम्बर जर्सी लगाएर अग्रपंक्तिमा खेल्ने गर्दछन्। यिनै यी नवलपरासीका शान चर्चित नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी विमल घरती मगरलाई धेरै धेरै सफलताको शुभकामना।